Angga Sanbir Yakthung Temen Laje Sukhim Khambu Lamba. आज यहाँ म आफ्नै मातृभाषा, हाम्रै मातृभाषा लिम्बू भाषाबाटै यहाँ कार्यपत्र प्रस्तुत गर्नेछु। जे भए पनि जसो भए पनि आफ्नै भाषामै बोल्ने प्रयास गर्नेछु। तपाईँहरूले जति सक्दो बुझ्ने कोसिस प्रयास गरिदिनु होला। मेरो कार्यपत्रको शीर्षक रहेको छ याक्थुङ सापानले थोबो सुखिमले पाङेम्बा तोन्छापो। मिन्स जुन सिक्किममा जति हाम्रो भाषा कति विकास भएको छ र यसको अवस्था के रहेको छ त्यसमाथि म छोटकारीमा हजुरको समक्ष यहाँ पस्किनेछु। र सुखिम्बा याक्थुङ सुवाङ बेले थे बेले कुसिङ नि मेले अनि याक्थुङ सुवाङ सुखिम केयुङबा खाम्बोङबा लुङबोङबा सा, जहाँ चाहिँ हामी लिम्बू भनेर चिनिन्छ। पाँच जातिमा, सिक्किमको पाँच जातिमा लिम्बू एक जनजाति हुन्। हामी सुखिमको याक्थुङ सुवाङ हाकेरके सुखिम ngaसी सुवाङ बा याक्थुङ लथिक तेम्बोङ बा संसा कन सुवाङ रे आबाङे मासाम मासापान कत्तु जुन जाति छ उहाँ जातिहरूको आफ्नै एउटा भाषा छ, कन याक्थुङ पान त्यो आफ्नो लिम्बू भाषा। हेकेरके कन याक्थुङ सापान ओ ताजेङमा पामा लिम्बू भाषामा हामी बोल्ने गर्छौँ र हाम्रै लिपि लिम्बू लिपि या श्रीजङ्गा लिपिमा लेख्ने पढ्ने पनि गर्दछौँ। हेकेरके सबैभन्दा महत्त्वपूर्ण हाम्रो भाषाबाटै देशकै नाम दिएको सङ्खिम, आमेतुम सङ्खिम भनिन्छ। जुन सुखिमको नाम दिएको छ, नामकरण नाम एउटा देशको नामाकरण भएको छ, अहिले सिक्किम भनिन्छ। त्यही सिक्किमलाई नै हाम्रो लिम्बू भाषाबाटै सङ्खिमबाट सुरु भएको उपवंश हुँदै अहिले सिक्किम भनिन्छ। खाकन याक्थुङ सापानलाम त्यही भाषाबाटै नामाकरण भएको देश अहिले 22औं राज्य भारतको भएको छ भने त्यो देशको नाम सिक्किम सुखिम भनेर जुन तेन्सुङ नामगेलको रानी योयो हाङमा भनिन्छ, उहाँले दिनुभएको जुन राब्देन्चीमा जुन नयाँ दरबार बनियो, नयाँ प्यालेस बनियो, त्यति बेला यो ठाउँको यो दरबारको नाम के दिउँ भन्दाखेरि उहाँहरूले रानीले सङ्खिम अथवा न्यू हाउस न्यू प्यालेस भनेर उहाँले दिनुभएको। योभन्दा ठुलो हाम्रो भाषाको एउटा योगदान के होला भन्ने कुरा हामी नै बुझ्छौँ। र यसै गरी हाम्रो सिक्किममा जुन भाषाको उपलब्धिको कुरा गर्दाखेरि हाम्रो भाषा अफिसियल ल्याङ्ग्वेज 1981देखि, इस्वी 1981देखि हाम्रो भाषा एउटा अफिसियल ल्याङ्ग्वेज बनिएको छ। र 1975 सालमा जुन भारतमा गाभियो हाम्रो जुन देश थियो भारतमा हाम्रो 22औं राज्य, त्यसकै 8 वर्ष पछाडि भनौँ, 8 वर्ष पछाडि हाम्रै भाषामा जुन रेडियो कार्यक्रममा अल इन्डिया रेडियोमा हाम्रो भाषाबाट पनि केही प्रोग्रामहरू चलाउने हामीले या भारतको जुन सरकारबाट अनुमति पाएर हाम्रो 1983देखि यता निरन्तर रूपमा अहिलेसम्म हाम्रो प्रोग्रामहरू चलिरहेको छ, यो तपाईँहरूलाई जानकारी। र जुन हामीले याक्थुङ सापाले ताजेङ पान जुन ल्याङ्ग्वेजको भेरिएसन बोलिन्छ, not only Sikkim, सिक्किममा जुन बोलिन्छ, सिक्किम हामीले प्रायः जस्तो तम्बरखले जुन भेरिएसन बोलिन्छ त्यो मात्रामा हामीले त्यो ज्यादा मात्रामा बोलिन्छ। र हामीले जुन लिम्बू भाषामा जुन प्रकारमा बोलिन्छ त्यसमा पान्थरे छतरे फेदापे न तम्बरखले भनिन्छ, हामी चार डाइलेक्टमा बोलिने गरिन्छ। र सिक्किममा चाहिँ तपाईँको 80% चाहिँ हामी तम्बर।
तमरखले हामीले प्रयोग गरिन्छ र 20% चाहिँ हामीले त्यहाँनिर पान्थरे बोल्ने गरिन्छ। यसै गरी सुकिम याक्थुङ सापान थोबो गेजोक्पा साम्निबा हारे लिम्बू भाषा विकास गर्नका निम्ति जुन योगदान गर्नुभएको व्यक्तिहरू हुनुहुन्छ, धेरैले गरेको छ, तर मैले कम्ती मात्रामा यहाँ समेटिएको छु। सबैभन्दा अगाडि जुन हामीले सिक्किममा बोल्ने त गरेको थियौँ, ताजेङ पानको वे तर सपेइबा पानो होप्ते, जुन हामी लिखित रूपमा लेखिएर पढ्ने गरिन्थेन, किनभने हाम्रो माझमा लिपि नै थिएन। तर त्यो जुन लिपि सुरु गर्नको लागि हाम्रो सिक्किममा श्रीजङ्गा तेहोङसी भन्छ, श्रीजङ्गा तेहोङसीको ठुलो योगदान छ। जुन सिक्किममा इस्वी 1737 मा सिक्किममा जुन प्रवेश गर्नुभयो, उहाँले हाम्रो जुन याक्थुङ लिपि भनिन्छ र उहाँकै नाम लिएर हामीले श्रीजङ्गा लिपि भनेर पनि चलन गरिरहेको छौँ भने उहाँले जुन हाम्रो नामधा सिक्किम, वेस्ट सिक्किम बर्मेक मार्ताममा आएर श्रीजङ्गा लिपि जुन हाम्रो याक्थुङ सकसक थियो, हाम्रो लिपि उहाँहरूले पढाउनु सिकाउनु भएको जुन एउटा हिस्टोरिकल जति पनि सुनिन्छ अहिलेसम्म, हामीले जति पनि त्यहाँको गाउँका बाजे पुर्खाहरूले अझै पनि भन्नुहुन्छ, जुन श्रीजङ्गाले यहाँ आएर हामीलाई सिकाएको जुन कुराहरू बाजे बोजूले भन्नुहुन्थ्यो र उहाँले सिकाउनु भएकै कुरा भनेर हाम्रो अहिले जति पनि हामीले पढ्दछौँ त्यो सबै श्रीजङ्गा तेहोङसीको एउटा योगदानले गर्दा हो। र अहिले उहाँको जुन 1737 देखि 1741 सम्म उहाँको योगदान रहेको थियो भने उहाँलाई त्यही मार्ताम फुक्पु ओडारमा उहाँ बस्नुहुन्थ्यो भनेर जुन हामी हिस्ट्रीमा पढिन्छ भने उहाँलाई 1741 मा मारिएको भनेर हामी प्रायः जस्तोलाई जानकारी यहाँ छँदैछ। र उसको बादमा जुन श्रीजङ्गाले योगदान दिनुभयो, धेरै साल झनै 170 साल जस्तो हराइसकेको थियो हाम्रो लिपि सिक्किममा चलाउनु, किनभने त्यहाँनिर नामग्याल डाइनेस्टी थियो, राजशासन थियो, अरू भाषा पढ्नुपर्ने कुनै त्यहाँनिर अवस्था थिएन, पढ्नु पनि पाइन्थेन भनेर जुन हाम्रो बाजे बोजूले भनिन्छ, त्यति बेला चाहिँ टिबेटन भाषा पढ्नुपर्ने अवस्था थियो सिक्किममा। गुम्पा उन्दी बनाइयो, जुन लेप्चा लिम्बूले पनि टिबेटन भाषा पढ्नुपर्ने, त्यही भाषाहरू पनि कतिजनाले लिम्बूले पढ्यो, तर लिम्बूले कतिजनाले नकारेर भाषा पढेन। उसको बादमा जुन राजाबाटै जुन नामग्याल डाइनेस्टी थियो, उहाँहरूकोबाटै जुन लिम्बूहरू चाहिँ के थियो भने उहाँहरू चाहिँ आफै कतिजनाले अध्ययन गरिरहनु भयो घरमै, तर ओपनली कहिले पनि अगाडि आएर पढ्नु सकेन। र त्यसको बादमा जुन श्रीजङ्गा तेहोङसीको बादमा आउनुहुन्छ हाम्रो जसाङ मादेनज्यू, जसाङ मादेनज्यूले पनि धेरै स्टडी गरेर, धेरै नै स्टडी गरेर जुन नेपालबाट पनि धेरै श्रीजङ्गा सकसक लिपि लेखिएको सानसानो पत्रहरू दार्जिलिङ कालिम्पोङमा लगेर सिक्किममा लगेर पनि उहाँले आफै स्टडी गरेर पनि पढ्ने उहाँले चेष्टा गर्नुभएर अरूलाई पनि सिकाउनु भएको छ। र यो जुन भाषाको विकासको निम्ति जसाङ मादेनले पनि धेरै नै हाम्रो सिक्किमको जुन भाषा विकासको निम्ति उहाँले एकदम ठुलो योगदान गर्नुभएको हामीले महसुस गर्छौँ र उहाँलाई हामीले कहिले पनि बिर्सिन सक्दैनौँ। र उसको बादमा हामीले जुन इमानसिंह चेम्जोङको कुरा गर्छौँ, हामीले इमानसिंह चेम्जोङलाई सिक्किममा पनि मान्यता दिएको छौँ, किनभने उहाँकै दुःख हेऱ्यो भने, उहाँकै हिस्टोरिकल कुराहरू हेऱ्यो भने उहाँले सिक्किममा 1946मा उहाँ सिक्किममा प्रवेश गर्नुभयो। उहाँ सिक्किममा प्रवेश गरेपछि के थियो भने उहाँले फर्स्ट स्टडी चाहिँ तपाईँको जसाङ मादेनदेखि नै सिक्नुभएको हो। जुन उहाँकै भनाइ छ, जसाङ मादेनदेखि नै उहाँले आफ्नो लिम्बू भाषा लेख्नु पढ्नु सिकेर उसको बादमा जति पनि उहाँले भाषामाथि काम गर्नुभयो र एउटा लिम्बूको लागि गर्नुभयो, जुन लिम्बू भाषा विकासको लागि काम गर्नुभयो। यही भाषा विकासको लागि काम गरेर उहाँले सिक्किममा जुन 1951 सालमा, इस्वी 1951 सालमा तीनजना इमान सिंह चेम्जोङ, मनबहादुर खामदाक र पदम सिंह मुरिङला तीनजना मिलेर याक्थुङ तुम साप्ला र याक्थुङ निसिगेक्पा साप्ला निकाल्नुभयो। एउटा हाम्रो सिक्किममा जुन तुम याक्थुङ साप्ला त्यो चाहिँ हामीले प्रथम जुन किताब भनेर मान्न सकिन्छ, जुन किताब चाहिँ फर्स्टमा लेखिन्छ सिक्किममा, जुन चाहिँ तिनजना व्यक्ति मिलेर यो चाहिँ एउटा हाम्रो भाषामा लेखिने एउटा सिक्किममा सुरुवात भनेर मानिन्छ र बुझिन्छ। र यसै गरी नै उहाँले यति ठुलो योगदान गर्नुभएको छ, जुन आफ्नो लेखेर मात्रै नभएर जुन गाउँ गाउँमा पसेर पनि आफ्नो लिम्बू भाषा के हो, रीतिरिवाज के हो, हाम्रो मुन्दुम के हो भनेर त्यो कुरा पनि उहाँहरूले धेरै एवेर गराएको हामीलाई जानकारी पाएको छौँ भने हामीले उहाँलाई एउटा भाषाको जुन विकासको निम्ति योगदान गरेको व्यक्ति भनेर मानिन्छ। त्यसै गरी लिम्बू भाषा राजशासन टाइममै थालियो। त्यति बेलाको टाइममा अब हामीले के गर्नुपर्ने, पहिला चाहिँ के थियो भने सिक्किममा पढाइन्थेन, जुन मैले भनिहालेँ टिबेटन भाषा पढ्नुपर्ने अवस्था थियो भने हामी सिक्किममा पनि स्कुलमा पढाइनुपर्छ, पढाउनुपर्छ भनेर माग राख्ने तीन व्यक्ति हुन् हाम्रै सिक्किमका, तिलोक सिंह मुरिङला, भर्नदोज तामलिङ र लालमान मुरिङला। उहाँहरूले के गर्थ्यो भने यति तीन मध्येमा तिलोक सिंह मुरिङला चाहिँ एकदमै राजाको करिब हुनुहुन्थ्यो। उहाँले चाहिँ राजाको सम्ममा गएर, उहाँ मण्डल हुनुहुन्थ्यो, तर राजाको सम्ममा गएर चाहिँ के गर्थ्यो भने कि हाम्रो भाषालाई पनि जुन टिबेटन भाषा जस्तै, नेपाली भाषा जस्तै हाम्रो जुन स्कुलमा पनि पढाइदिया जाओस् भनेर उहाँहरूले बिन्ती बिसाउनु भयो। उहाँहरूले यतिसम्म गर्नुभयो, राजाको प्यालेससम्म त दरबारसम्म जानुहुन्थ्यो, किनभने त्यहाँ कोसेली पातहरू यति साह्रो गर्नुभयो। थिसाप्तो आमेत्तुम, जुन थिसाप्तो मलाई नेपालीमा एक्ज्याक्ट थाहा भएन, जुन हामीले जाँड भनिन्छ, जाँड चाहिँ केमा एउटा मलाई एक्ज्याक्ट थाहा भएन, जुन हामीले टोकरी जस्तो बुनेर त्यसमा लगाइन्छ र त्यसको चाहिँ तपाईँको 10-10 सप्तो जस्तो पनि लानुहुन्थ्यो अरे। सुँगुर त कति हो कति हो कोसेलीको नाममा, यसरी कुखुरा बाख्रा खसी कति हो कति हो। हाम्रो भाषालाई जुन सरकारी स्कुलमा पढाइदिया जाओस्, हाम्रो लिम्बू भाषालाई पनि माया गरिदिया जाओस् भनेर जुन उहाँहरूले कति दुःख गर्नुभयो। र राजा जहाँ गए पनि जहिले पनि तिलोक सिंहले उहाँहरूले एकदमै रिक्वेस्ट गरिरहनुहुन्थ्यो। बादमा आएर उहाँहरूको सक्सेस भयो र उहाँहरूले यति मात्र गर्नु भएन, जुन सिक्किममा विधानसभामा आफ्नो चौङ सिट पनि, आफ्नो लिम्बूको पनि एउटा सिट हुनुपर्छ भनेर, जुन आरक्षण हुनुपर्छ भन्ने कुरा उहाँहरूले जुन माग राख्नुभयो, उहाँहरूकै माग अनुसार बादमा हामीलाई पनि चौङ सिट पाइयो, जुन जेनरल सिटमा पाइयो, तर चौङको लागि लिम्बूको लागि पाइयो। चौङको धेरै कुरा आयो यहाँ। अब भुटिया लेप्चाले हामीलाई चौङ भनेर भनिन्छ भने हामीलाई त्यति बेला पनि चौङै भनियो र चौङै भनेर सम्बोधन गरियो भने चौङ सिट भनेरै दियो, तर याक्थुङ भनेर, याक्थुङ सिट भनेर दिएन। र उहाँहरूकै अब एउटा भाषाको निम्ति जुन योगदान रहेको छ उहाँहरूलाई हामीले जहिले पनि बिर्सिन सक्दैनौँ। जुन भाषाको निम्ति उहाँहरूले गर्नुभयो, आफ्नो इन्डिभिजुअल सोच नभएर, आफ्नो लागि नसोचेर आफ्नो जातिको लागि जहिले पनि सोचेर ठाउँ ठाउँ थुमथुममा उहाँहरूले जहिले पनि मिटिङहरू चुम्लुङहरू बसी बस्थ्यो, जहिले पनि चुम्लुङ हा मेयुङे ह्याकेरके हर्कध्वज माङयुङ जुन हुनुहुन्छ हाम्रो सिक्किम विधानसभामा कमसेम्बा भनिन्छ, काउन्सिलर हुनुहुन्थ्यो। उहाँले जुन अघि मैले भाषाको निम्ति कुरा गरेँ, 1968 सालमा जुन सिक्किमको सरकारी विद्यालयमा जुन भाषा पढाउने जुन आदेश पाइयो, त्यो आदेशको निम्ति हर्कध्वज माङयुङले जुन सिक्किम विधानसभामा गएर आफ्नो मागलाई जहिले पनि अगाडि बढायो। उहाँले जहिले पनि अगाडि बढायो, जुन प्रेसर दियो सिक्किम विधानसभामा, लास्टमा उहाँको कुरालाई र तीनजना व्यक्तिहरूको कुरालाई र अन्य व्यक्तिहरूको मागलाई स्वीकारेर सिक्किम सरकार या नामग्याल डाइनेस्टीको टाइम थियो त्यति बेला राजाको बाट जुन एउटा हामीले लिम्बू पनि जाति हो, लिम्बू जातिले भाषा पढ्नु पाओस् भनेर न्याय पाइयो। जुन 1968 सालमा हामीले सिक्किममा लिम्बू भाषा स्कुलमा पढ्न पाइयो। र मैले अघि पनि भनिहालेँ, त्योभन्दा अगाडि लिम्बू भाषा पढ्नुपर्ने कुनै अवस्था राम्रो थिएन र पाइने पनि थिएन। र त्योभन्दा अगाडि टिबेटन भाषा पढिन्थ्यो। लिम्बू भाषा पढ्नेले जहिले पनि आफू लुकेर पढ्नुपर्ने थियो, आँखा छलेर पढ्नुपर्ने त्यो अवस्थाहरू थियो। र उसको बादमा हर्कध्वज माङयुङको बादमा मैले पद्मश्री बीबी मुरिङलाज्यूलाई यहाँ राखेको छु। उहाँ हुनुहुन्छ नामधा सुकिम, वेस्ट सिक्किम लिङचोम गाउँका लालमान मुरिङला र सञ्चरानीको सुपुत्र, कान्छा सुपुत्र भनौँ। उहाँले लिम्बू भाषाको निम्ति के चाहिँ गर्नु भएन, लिम्बू भाषाको निम्ति के गर्नु भएन, उहाँले लिम्बू भाषा सिक्नुभयो। मैले अघि जसाङ मादेनकोदेखि कुरा जोडेर ल्याउँदैछु। जसाङ मादेन जुन उहाँले आफ्नो लिपि सिकेर आउनुभयो, नेपालबाट कतिवटा तपाईँको यो पत्रहरू भेला गरेर लिएर गयो, मुन्दुम पत्र कति भेला गरेर लिएर उहाँकोबाटै जसाङ मादेनकोबाट पनि उहाँले सिकेको भन्नुहुन्छ। र उहाँले जुन भाषाको निम्ति काम गर्नुभयो, उहाँ 1975 भन्दा अगाडि पनि भाषाको निम्ति उहाँले आफ्नो जातिको निम्ति जहिले पनि एकदम सिरियस हुनुहुन्थ्यो। जहिले पनि आफ्नो भाषा पढ्नुपर्छ भन्ने कुरा उहाँले जहिले अगाडि बढाउनुहुन्थ्यो भने जुन अघि मैले तीन व्यक्ति जोडेको थिएँ, तीन व्यक्तिको जुन लालमान मुरिङलाको छोरा हुनुहुन्छ बीबी मुरिङला, बीबी मुरिङलाले जहिले पनि भाषाको निम्ति आफ्नो घर त्यागे, that means फ्यामिलीबाट टाढो रहेर जहिले पनि उसले आफ्नो भाषाको लागि काम गर्थ्यो। र उहाँले 1975 जुन इस्वी 1975 भन्दा अगाडि पनि मैले अघि पनि भनिहालेँ, नाइट स्कुलमा पनि, रातिको स्कुलमा पनि गएर आफ्नो भाषा स्कुलमा पढाउने गर्थे। 1968 सालमा जुन स्कुलमा पढाइने एउटा आदेश पाइयो जुन सिक्किम सरकारबाट, तर जुन त्यति व्यापक रूपमा यति बृहत रूपमा पढाइने थिएन, किनभने हाम्रो माझमा त्यस्तो सामग्रीहरू जुन किताबहरू पाइने थिएन। जुन त्यति बेला पढाउनु त थालियो, तर सिक्किममा के भयो, समस्या, किताबकै समस्या रहेको थियो। र उहाँले 1975मा जुन सिक्किम सरकार शिक्षा विभागले उहाँलाई एउटा जुन किताब लेख्ने पाठ्यक्रम पुस्तक लेख्ने उहाँलाई जिम्मा दिनुभयो, जुन 1976 सालदेखि थाल्नुभयो। 1976देखि उहाँले यति साह्रो सिरियसली काम गर्नुभयो, यति साह्रो सिरियसली काम गर्नुभयो। इमानसिंह चेम्जोङसँग पनि उहाँले काम गर्नुभयो। र उहाँ चाहिँ गान्तोकदेखि गेजिङ पुग्नु त्यत्रो टाढो छैन, खालि 4 घन्टाको यात्रा हो, पहाडी इलाका भएर। सम्म जग्गा भने तपाईँहरूको जस्तो यो जग्गा भने 2 घन्टाको मात्रै रास्ता होला। 4 घन्टाको बाटोमा पनि उहाँलाई 4 महिना जस्तो लाग्थ्यो घर पुग्नको लागि। उहाँले जुन जिम्मा लिनुभयो भाषाको निम्ति, भाषा जुन टेक्स्ट बुक लेख्ने, उहाँले यति साह्रो सिरियसली काम गर्नुभयो, आफ्नो फ्यामिली बिर्सेर काम गर्नुभयो। र उहाँले जुन 1975-76देखि थाल्नुभयो, 1980सम्ममा उहाँले कक्षा 8 क्लास 8 सम्मको जुन किताबहरू लेख्ने उहाँले काम गर्नुभयो। उहाँसँग जुन सहयोगीहरू हुनुहुन्छ, हुन त उहाँको जुन अध्यक्षतामा बनिँदै थियो किताबहरू, तर उहाँको किताबमा लेखिने जुन अरू अरू पनि जुन राइटरहरू हुनुहुन्छ, तर उहाँले सङ्कलन गरेर उहाँले किताब बनाउनुहुन्थ्यो र 5-4 वर्षमै कक्षा 8 सम्मको पुस्तक तयार पार्नुभयो। 1980मा जुन Central Board of Education Secondary Education छ, CBSE बोर्डले हाम्रो भाषा लिम्बू भाषालाई पढ्नुपर्ने, पाउने, इक्जाम दिनु पाउने CBSE बोर्डले हामीलाई एउटा रिकग्निसन दिनुभयो भनौँ न। जुन त्यहाँदेखि चाहिँ हाम्रो भाषा पनि दिल्लीले एउटा लिम्बू भाषा पनि एकदमै महत्त्वपूर्ण भाषा रहेछ, यो भाषालाई पनि अगाडि पढ्नु पाउनेछ। र अगाडि जुन निछाम्सा भन्छ, स्टुडेन्टहरूले पनि यो आफ्नो जुन भाषामाथि जुन पढ्नुहुँदैछ यो अगाडि बढेर जाने उहाँहरूले जुन पाउनुभयो र उहाँहरूले जुन अब स्टुडेन्टले यति साह्रो इच्छुक हुनुहुन्थ्यो, जुन उहाँहरू पनि एक्टिभली भएर जुन बिबी मुरिङला हुनुहुन्थ्यो, पदमसिंह मुरिङला हुनुहुन्थ्यो, उहाँहरूसँग पनि गएर हाम्रो भाषा अगाडि पढ्नु पाऊँ भनेर जुन एउटा माग राख्नुभयो, CBSE central education बोर्डले पनि हाम्रो जुन माग थियो त्यो मागलाई पुरा गरिदिनु भयो। जुन 1981 सालदेखि जुन क्लास 10 को बोर्ड इक्जाम दिनु पाउने भयो र 1983मा 11-12 कक्षा 11-12ले पनि जुन बोर्डमा इक्जाम दिनु पाउने भयो। त्यहाँदेखि त्यसै गरी हाम्रो भाषा बिस्तारै विकास हुँदै गयो र जुन बिबी मुरिङलाले जुन योगदान गर्नुभयो, उहाँ एकमात्र यति साह्रो सिरियस हुनुहुन्थ्यो त्यो टाइममा, जुन भाषाको निम्ति अघि मैले भने आफ्नो फ्यामिलीहरू बिर्सेर, आफ्नो गाउँघरलाई बिर्सेर अर्काको घर गाउँमा गएर यो लिम्बूको भाषा, रीतिरिवाज र हाम्रो जुन सापमुन्दुम छ, हिस्ट्री के छ, त्यो सबै कुराहरू उहाँले खोजेर अरूलाई पनि खोज तलास गर्नु लाएर जुन पाठ्य पुस्तकमा, टेक्स्ट बुकमा यो सबै शीर्षकहरू समेट्नु उहाँले काम गर्नुभएको छ। र उहाँले जुन एउटा टाइप प्रेस, त्यति बेलाको टाइप प्रेस भनिन्छ, जुन अनि खनिङलकमा हाम्रो लिम्बू सक्सा चाहिँ हाम्रो जुन कन्सोनेन्टहरू छ त्योहरू चाहिँ जुन उयसमा प्रेसमा जुन कम्प्युटरमा टाइप गरिन्छ त्यो टाइप गर्नु पनि उहाँले बनाउनु भएको हो। जुन 1982 सालमा जुन एउटा उहाँले बनाउनु भयो त्यो एउटा हाम्रो राम्रो एउटा आधुनिक मोडर्नमा एउटा हाम्रो जुन भाषा थियो भाषालाई पनि लेखिनु थाल्यो। त्यस्तै गरी बिबी मुरिङलाको एकदमै महत्त्वपूर्ण हाम्रो भाषामा जुन विकासको निम्ति योगदान रहेको छ, उहाँले बादमा गएर भारत सरकारबाट चौथो उच्च जुन सिभिलियन एवार्ड छ, पद्मश्री एवार्डसम्म उहाँले पुरस्कृत हुनुभयो, पुरस्कार पाउनुभयो। जुन भाषाको निम्ति उहाँले यति साह्रो योगदान गर्नुभयो, जुन योगदान हामीले अहिलेसम्म बिर्सिन सक्दैनौँ भने जुन भाषा सुरुदेखि उहाँले योगदान दिएर अहिले हामी PhD पढ्नु पाइरहेको छ, उहाँको देनले नै, उहाँको योगदानले नै अहिलेसम्म हाम्रो भाषा सिक्किममा यतिको विकास भएको छ भनेर हामी गर्वको साथमा यसरी हिँड्नु सकिरहेको छौँ। र अब जुन सिक्किममा सिक्किम राजाकोबाट जुन लिम्बू भाषालाई पढाउनु पाइने आदेश पाइयो, जुन सिक्किम सरकारबाट आदेश पाइयो, फर्स्टमा हामीलाई शिक्षकको आवश्यकता परेको रूपमा हाम्रो भाषा शिक्षक हुनुहुन्छ जुन याक्थुङ पान सिक्साम्बा भनिन्छ। याक्थुङ पान सिक्साम्बा केरेक्न तगी तपाईँको इच्छा पूर्णदास 1968 सालमै उहाँ युङदङ पोखे कुनै याक्थुङ सापान सकसक सापसक निपमा केरेबा सापमा केरेबा उहाँ एक व्यक्ति अगाडि आउनुभयो। उहाँले आफ्नो लिपि पढाउनु सक्ने, लेख्नु सक्ने उहाँ नै एक व्यक्ति हुन्। र हाम्रो लिम्बु भाषाको सिक्किमको सन्दर्भमा हेर्दा, शिक्षकको रूपमा हेर्दा उहाँ नै फर्स्ट हुनुहुन्छ, उहाँ नै प्रथम शिक्षक हुनुहुन्छ। र त्यो समयमा जुन उहाँ स्कुलमा आउनुभयो, जुन शिक्षक भएर आउनुभयो, त्यो समयमा लिम्बु भाषा भनेर भनिन्थेन सिक्किममा। त्यो समयमा हामी भुटिया लेप्चाले लिम्बूलाई चङ भनिन्थ्यो भने त्यति बेला त्यो समयमा लिम्बु भाषा भनेर नपढाएर चङ भाषा भनेर पढाइन थाल्यो। यो चङ भाषा चाहिँ 1968देखि 1975सम्म चङ भाषा भनियो। उसको बादमा म छोटकारीमा फेरि बीबी मुरिङला सरकै उहाँको उयसमा समेट्न चाहन्छु। जुन 1976 सालमा उहाँले आफ्नो पुस्तक लेख्ने कार्य समेल्नुभयो। उहाँले के गर्नुभयो भने यो चङ भाषा होइन, हामी लिम्बूले पढ्ने लिम्बु भाषा हो भनेर 1976देखि लिम्बु भाषा भनेर पुस्तक लेख्नु थालियो भने त्यही सालदेखि नै लिम्बु भाषा भनेर पढाइन थालियो। र उहाँ जुन चङ भाषाको टाइममा जुन सिक्किम इन्डियामा भारतमा विलय हुनुभन्दा अगाडि 9 जना चङ भाषा शिक्षकहरू हुनुहुन्थ्यो, 9 जना। त्यति मध्येमा हुनुहुन्छ अब इच्छा पूर्ण दास त उहाँ हुनुभयो भने हर्कवीर नेम्बाङ, महावीर नेम्बाङ, तेजमान नेम्बाङ, धनराज पन्दाक, जहरमान याक्थुङ, लालबहादुर याक्थुङ, कर्णबहादुर याक्थुङ र चन्द्रमाङयुङ। चन्द्रमाङयुङ याक्थुङ चाहिँ जब इच्छा पूर्ण दासको उहाँ स्वर्गवास देहान्त हुनुभयो, उसको बादमा उहाँको सट्टामा आइएको भनेर पाइएको छ। र यसै गरी निसाम हिम्मो याकफारे थोबो आकेरिक पोखे के अब पान गमो युङमा पोखे जुन स्कुलमा पढाइन्छ, जुन स्कुलमा पढाइने कसरी अगाडि बढेर गयो, कसरी विकास हुँदै गयो र कसरी कक्षा बढ्दै गयो, कक्षामा पढाइने र कुन कुन सालमा पढाइँदै गयो भन्ने कुरा यहाँ तपाईँहरूकोमा छोटोमा राख्न चाहन्छु। जुन मैले चङ भाषा भनेर पढाइन्छ भनेर भने यो 1968देखि 1975सम्म चङ भाषा भनेर पढाइयो। उसको बादमा जुन तपाईँको 1976 75-76देखि यता अघि पनि भने मैले लिम्बु भाषा भनेर पढाइयो भने र त्यही सालदेखि एकदम पर्याप्त रूपमा लिम्बू जुन विद्यार्थीहरूले हुनुहुन्छ उहाँहरूले टेक्स्टबुक एकदम पर्याप्तसम्म पाउनुभयो। बीबी मुरिङलाले नै पुरा रेडी पारेर उहाँ जुन चन्द्रमाङयुङ, हर्कबहादुर खामदाक र मोहन फुरुम्बो र यता पदमसिंह मुरिङलाको सहायतामा आफ्नो जुन टेक्स्टबुक बनाउनु भयो। उसको बादमा 1900 अघि पनि भनिहालेँ 81-83 सालमा जुन क्लास 9, 10 र 11, 12 को कक्षा पढाइन थालियो। जुन सेन्ट्रल बोर्ड अफ सेकेन्डरी एडुकेसनले पनि हामीलाई जुन कक्षा 10 र 12ले बोर्ड इक्जाममा इक्जाम दिनु पाउँछ भन्ने उहाँहरूले आफ्नो हामीलाई एउटा जुन पाउँछ भन्ने कुरा हामीलाई जुन राइट दिनुभयो, जुन त्यहाँदेखि यता चाहिँ हाम्रो भाषा झन् विकास भएर आएको हामी महसुस गर्छौँ। र जुन 2000 सालदेखि जुन इलेक्टिभ सब्जेक्टमा नर्थ बेङ्गाल युनिभर्सिटीको अन्डरमा हामी लिम्बु भाषालाई कलेज लेभलमा जुन इलेक्टिभ सब्जेक्टमा पढ्नु थालियो। र उसको बादमा 2012-13 जुन सिक्किम युनिभर्सिटीको अन्डरमा हामीले मेन अनर्स सब्जेक्ट भनेर पढ्नु थालियो। आफ्नै भाषामा 300 मार्क्समा चाहिँ हामीले आफ्नो भाषा पढ्नु पाउने एउटा युनिभर्सिटीको नर्थ बेङ्गाल युनिभर्सिटीको अन्डरमा हामीले पढ्नु पायौँ। र उसको बादमा 2016देखि यता सिक्किम युनिभर्सिटीकै अन्डरमा हामीले मास्टर गर्न पायौँ। र मास्टर गर्न एमए, जुन एमए लिम्बूमा जुन 2016देखि यता गऱ्यौँ, अहिलेसम्ममा तपाईँको 120 भन्दा ज्यादा मास्टर गर्ने जुन स्टुडेन्टहरू निस्किसकिएको छ भने अहिले पनि दुईटा तिनवटा युनिभर्सिटीमा जुन मास्टर गराइँदैछ, मास्टर लेभलमा पढाइँदैछ। र 2022देखि यता सिक्किम युनिभर्सिटीको अन्डरमा पिएचडी लेभलमा पढ्नु पाउने जुन युजिसीले हामीलाई हाम्रो लिम्बू भाषा, लेप्चा भाषा, भुटिया भाषाले पनि पिएचडी गर्नु पाउने र पिएचडी सुरु गरिएको छ भने अहिले हाम्रो सिक्किम युनिभर्सिटीमा आशबहादुर मुरिङलाज्यू सर हुनुहुन्छ। उहाँले हाम्रो लिम्बूबाट र उहाँले पिएचडी गर्नुहुँदैछ। र यसै गरी हाम्रो जुन 2068देखि यता 2022सम्मको जुन यो यात्रा छ, जुन शिक्षक यता जुन निसामले थोबो पोखे यहाँसम्म विकास भएको छ भने भाषाको निम्ति, भाषा विकासको निम्ति अझै पनि कतिहरू कामहरू गरिरहेका छौँ। र हाम्रो भाषामा युक्फो निसाम हिममा अब कतिको पढाइँदैछ, कतिको पढ्दैछ भन्ने कुरा तपाईँहरूको म यहाँ छोटकरी राख्न चाहन्छु। युक्फो निसाम हिम सिक्किम राज्य एउटा सानो राज्य हो, जहाँ चाहिँ 6,90,000 जनसङ्ख्या मात्र छौँ। त्यसमध्येमा जुन हामी स्कुलहरूमा पढाइन्छ, स्कुलहरू छन्, गभर्मेन्ट स्कुल जुन युक्फो निसाम हिम भन्छ, 227वटा गभर्मेन्ट स्कुलमा लिम्बू भाषा पढाइन्छ। 227 गभर्मेन्ट स्कुलमा लिम्बू भाषा पढाइन्छ भने यति मध्येमा 397 जना जुन भाषा शिक्षकहरू उहाँहरूले आफ्नो शिक्षकको रूपमा काम गरिरहनु भएको छ। 227वटा स्कुलमा पढाइने स्टुडेन्टहरू कति छन् भने 5243 जना। 227 जना स्कुल, 227वटा स्कुलमा पढाइने 397 शिक्षकहरूले पढाउने स्टुडेन्टहरू चाहिँ 5243 जना छन् भने सिक्किममा तपाईँको प्रायः जस्तो र कतिपय प्रायः जस्तो लिम्बू गाउँमा प्राइभेट स्कुलमा पनि लिम्बू भाषा पढाइने गरिन्छ। यसमा तपाईँको 21वटा प्राइभेट स्कुलमा पनि लिम्बू भाषा पढाइन्छ र प्राइभेट स्कुलमा चाहिँ तपाईँको 21 जनै शिक्षकहरू हुनुहुन्छ। यसमध्ये प्राइभेट स्कुलमा स्टुडेन्टहरू कति छन् भने 355 जना स्टुडेन्टहरू पाइन्छ भने प्राइभेट स्कुलमा पढ्ने। र कलेज लेभलमा कतिजना पढाइन्छ र कतिजना शिक्षक छन् भन्ने कुरा कलेज लेभलमा जुन सरकारी कलेजमा, गभर्मेन्ट कलेजमा चाहिँ तपाईँको हाम्रो लिम्बू भाषा चाहिँ 3वटा कलेजमा पढाइन्छ। त्यसमध्ये तपाईँको 9 जना शिक्षक शिक्षिकाहरू हुनुहुन्छ भने स्टुडेन्टहरू चाहिँ तपाईँको 257 जना कलेज लेभलमा 257 जना पढाइन्छ र प्राइभेट कलेजमा पनि पढाइने गरिन्छ, जुन अल्पाइन युनिभर्सिटी भनेर भनिन्छ। त्यहाँ चाहिँ तपाईँको 2 जना शिक्षकहरू हुनुहुन्छ भने 25 जना बिए लेभलमा पढ्नुहुँदैछ। र यो 25 जना, सरी अहिले समेट्नेछु, युक्फो सिमिकिम दुईवटा युनिभर्सिटी गभर्मेन्ट युनिभर्सिटीमा पढाइन्छ। त्यसमा 6 जना शिक्षकहरू हुनुहुन्छ भने मास्टर गर्ने गभर्मेन्ट युनिभर्सिटी एमए गर्ने 49 जना स्टुडेन्टहरू छ। र यसै गरी आबाङबा सिमिखिम भन्छ जुन प्राइभेट युनिभर्सिटी, जुन हिजो हाम्रो माझमा हुनुहुन्थ्यो कर्णाङ याक्थुङ, उहाँ नै एचओडी हुनुहुन्छ भने उहाँको युनिभर्सिटीमा 26 जना मास्टर गर्नेहरू छन्। 26 जना मास्टर गर्ने छ भने जुन बिएमा तपाईँको 25 जनाले पढ्दैछ भने 16 जना चाहिँ हाम्रो नेपालका म्याडम सरहरू हुनुहुँदो रहेछ, साथीभाइहरू हुनुहुँदो रहेछ। एउटा भाषाको निम्ति उहाँले यति माया गरेर एउटा सिक्किमसम्म आएर पनि उहाँहरूको भाषालाई माया गरेर उहाँहरूले अहिले जुन एजको कुनै म्याटर नगरेर आफ्नो भाषाको निम्ति उहाँहरू आएर यसरी पढिराख्नु भएको छ।
र हाम्रो भाषा जुन विकासको निम्ति मैले कुरा गरेँ, हाम्रो भाषामा जुन लेखिने कुराहरू के के लेखिँदैछ, के के प्रकाश हुँदैछ भन्ने कुरा तपाईँहरूको समक्ष राख्न चाहन्छु। सक्पेवा म्यागजिनहरू हाम्रो माझमा 70 वटा भन्दा ज्यादा निस्किसकेको छ भने हरेक वर्ष यो तपाईँहरूको जुन पब्लिस हुने गर्छ। थुप्पेतपुङ हेकेरिके खेदासुङ कथा सङ्ग्रह भयो, कविता सङ्ग्रह भयो, जुन निसाम्बे पाङवा इला यिनीहरू महासाम्बे लक्साम्बे मुन्दुम सापनहाङ कन अनि याक्थुङ सापानलाम साप्सिङाङ लिम्बू भाषाबाट लेखिएर प्रकाशन हुँदैछ। र त्यो मात्र नभएर हाम्रो लिम्बू भाषामा गीति पुस्तक भनौँ, गीति पुस्तकहरू भयो, जुन हाम्रो न्युज पेपरहरू पनि हामीले प्रकाश गर्दैछौँ। र इङ्सा भन्ने हामी जुन लिम्बू भाषामा मन्थली न्युज बुलेटिन भनेर जुन हामीले हरेक महिना पब्लिस गर्छौँ भने जुन हाम्रो लिम्बू समुदायको रिलेटेड कुराहरू जुन न्युज पेपरमा लेखिन्छ भने त्यो हरेक महिना प्रकाश हुन्छ। र हाम्रो लिम्बू भाषाको निम्ति काम गर्ने र हाम्रो लिम्बू भाषालाई अगाडि बढाउनका लागि जुन चुम्बोहरू छ, जुन एसोसिएसनहरू छ, त्यसमध्ये हाम्रो 6वटा एसोसिएसनहरू छ। त्यसमध्ये तपाईँको 3टा चाहिँ खालि साहित्य र साहित्य जुन एसोसिएसनहरू छ, एसोसिएसन तपाईँको सुकिम याक्थुङ साप्सक सङ जुम्बो भयो एउटा, श्रीजङ्गा याक्थुङ साक्थिम फोजुम्बो यो कल्चर रिलेटेड हाम्रोमा एसोसिएसन छ। सुकिम याक्थुङ निछामसा साप्सक चुम्बो जुन यो सिक्किम लिम्बू स्टुडेन्ट लिटरेरी सोसाइटी भनिन्छ। यो एसोसिएसनले जहिले पनि लिम्बू स्टुडेन्टलाई मात्र नसमेटेर आफ्नो जुन भाषाको निम्ति आफ्नो स्टुडेन्टले के गर्नुपर्ने त्यो माथि पनि धेरै कामहरू गरिरहेको छ भने सुकिम याक्थुङ वेन्छो चुम्बो युथ एसोसिएसन पनि छ। सुकिम पुङवा युमा साम्यो चुम्बो पनि हाम्रो माझमा हाम्रो लिम्बू सिक्किममा छ भने नाली फुङवा सप्सक किबा चुम्बो तारामदेन महावीर नेम्बाङ थुम्गोनु लाल्सो सेन्दाङ पाङेङ्गा थुम्बो नाली फुङवा थुङ्गो सप्सक किबा चुम्बो जुन एसोसिएसन छ उहाँले के गर्नुहुन्छ भने हरेक वर्ष नै महावीर नेम्बाङ थुङ्गो भनेर एउटा एवार्डहरू दिनुहुन्छ र लालसो सेन्दाङ स्पेसल एवार्ड पनि उहाँहरूले हरेक वर्ष एउटा कार्यक्रम आयोजन गरेर जुन भाषाको निम्ति साहित्यको निम्ति जो पनि योगदान दिनुभएको छ उहाँहरूलाई जुन पुरस्कार दिनुहुन्छ। र हाम्रो सिक्किममा इमानसिंह चेम्जोङ थुङ्गो भनेर पनि हरेक वर्ष जुन साहित्यको उत्थानको निम्ति साहित्यको लागि काम गर्ने भाषा विकासको निम्ति काम गर्ने इमानसिंह चेम्जोङ पनि जुन सुकिम याक्थुङ साप्सक सङजुम्बो लाम उहाँहरूले यसरी पुरस्कारहरू दिनुहुन्छ भने र जुन यो भाषाको निम्ति भाषा साहित्यको निम्ति काम गर्ने एसोसिएसनहरू पनि धेरै छ हाम्रोमा, जुन यहाँ मैले तपाईँहरूको माझमा पस्किसकेको छु भने उहाँहरूले आफ्नो तर्फबाट भाषालाई कसरी अगाडि बढाउने, भाषाको निम्ति के गर्ने जहिले पनि काम गरिरहनुहुन्छ भने र अहिले भाषा हाम्रो जुन मैले अघि अवस्थाको रूपमा पनि कुरा गर्नेछु भनेर तपाईँहरूको अगाडि भनिसकेको छु भने अहिलेको समयमा लिम्बू भाषा भनेर सिक्किममा पढाइन्छ भनेर गर्व गरिन्छ, तर लिम्बू भाषाको अवस्था के छ भन्ने कुरा हामीले फिल गरिसकेको छौँ क्या। त्यहाँ जुन भाषा चाहिँ कहाँ पुग्दैछ, माथि फल्न फुल्न थाल्यो, बोट सुक्दैछ। एउटा सिक्किमको मात्र अवस्था यस्तो हो कि अरू जग्गा पनि यस्तो हो? मेरो जुन सर्वे अनुसार 5 देखि 9 वर्षसम्मका नानीहरूले 20% मात्र लिम्बू भाषा बोल्ने गर्छ अहिले सिक्किममा, र 10 देखि 20 वर्षको नानीहरूले खालि 30% मात्र बोल्ने गर्छ सिक्किममा। र यता 21देखि 40 वर्ष पुग्ने जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ उहाँहरू 75% भनेपछि कहाँ पुग्दैछ होला। र 41देखि 60 वर्षको जति पनि हुनुहुन्छ उहाँहरू 80% जस्तो लिम्बू भाषा बोल्छ। र 61देखि उँभो जति पनि पुग्ने हाम्रो याक्थुङबा याक्थुङमाहरू हुनुहुन्छ, जुन 61 वर्षदेखि उँभो लाग्ने 95% चाहिँ लिम्बू भाषा बोल्ने छन्। भनेपछि हाम्रो भाषा चाहिँ कहाँ पुग्दैछ र के अवस्थामा पुग्दैछ भन्ने कुरा मैले जुन मेरो सर्वे अनुसार मैले फिल गरेको, यो अवस्था चाहिँ सिक्किममा मात्र हो कि तपाईँहरूकोमा पनि हो। र हाम्रो चाहिँ भाषा पढाएर माथि पुऱ्याइँदैछ भने तल फेदमा सुकिसक्दैछ। र अब या कोयेम्मो सापान साप्सोले सुमाजी तेङ्गपो ओगाप भनेको जुन अहिले सामाजिक सञ्जालमा र अहिले जुन मोडर्न जमानामा हाम्रो भाषा चाहिँ कुन प्रकारले विकास गर्ने प्रयास सिक्किमबाट चलिरहेको छ भने सिक्किममा याक्थुङ सक्सा खनिङ लक जुन लिम्बू फन्टहरू युज गरिन्छ त्यसमा सिक्किमिस लिम्बू रेगुलर भनेर एउटा सञ्चवीर याक्थुङले उहाँले एउटा आफ्नै फन्ट बनाउनु भएको छ, त्यो हामीले चलाइन्छ। र सुब्बा रेगुलर, सञ्चवीर बोल्ड, सञ्चवीर कल बोल्ड, यो चाहिँ तपाईँहरूले अनलाइन पनि पाउन सक्नुहुन्छ। www.atlok.com भनेर तपाईँहरूले यो जुन नेटमा गुगलमा सर्च गरेर तपाईँहरूले यो कम्प्युटरमा र ल्यापटपमा पनि इन्स्टल गरेर लिम्बू भाषा कसरी टाइप गर्ने त्यो गर्नु पनि तपाईँहरूले सिक्नु सक्नुहुन्छ भने त्यहाँबाट पनि तपाईँहरूले धेरै जानकारी आइडियाहरू पनि पाउन सक्नुहुन्छ। र हामीले श्रीजङ्गा याक्थुङ र नामदिङ्गो जुन लिम्बू फन्ट छ योहरू पनि हामीले चलाइन्छ। र जुन डटेड लिम्बू फन्ट भनिन्छ यो सञ्चवीर याक्थुङले नै क्रिएट गर्नुभएको। यो चाहिँ तपाईँहरूको सिक्ने जुन नानीहरू हुनुहुन्छ नानीहरूलाई तपाईँहरूले सिकाउनुको लागि राम्रो हुन्छ। जुन हाम्रो ह्यान्डराइटिङ बुक भनिन्छ, जुन AB भनेर एउटा डटेडमा लेखिन्छ भने लिम्बूमा पनि यो सिक्ने नानीहरूलाई क ख ग चाहिँ तपाईँको डट फर्ममा पाउन सक्नुहुन्छ। र तपाईँहरूले यो जुन सञ्चवीर सुब्बा.कमबाटै तपाईँहरूले यो अनलाइनमा पाउन सक्नुहुन्छ भने उहाँहरूले नै चलाउनुहुन्छ अनलाइन ट्युटोरियल। युट्युबमा एउटा च्यानल छ अनलाइन ट्युटोरियल क्लास भनेर, तपाईँहरूले जति पनि सिक्ने इच्छुक हुनेहरूले तपाईँहरूले युट्युबबाट पनि जुन यो युट्युब च्यानल छ यो च्यानलबाट तपाईँहरूले आफ्नो भाषा लिम्बू भाषा सिक्नु सक्नुहुनेछ। लिम्बू लिपि कसरी लेखिन्छ भन्ने त्यो कुरा तपाईँहरूले सिक्नु सक्नुहुनेछ। र हाम्रो लिम्बू भाषामा जुन फेसबुकको मार्फत लिम्बू भाषालाई कसरी बढाउने, कसरी पढ्ने, सिकाउने काम तपाईँहरूको यो याक्थुङ चो भन्ने छ, जुन तपाईँ फेसबुकमा पनि पाउन सक्नुहुन्छ, त्यहाँबाट पनि धेरै कुराहरू सिक्नु सक्नुहुन्छ भने युट्युब च्यानलबाट लिम्बू कल्चर सुखिम भन्नेबाट पनि तपाईँहरू धेरै कसरी बोल्ने र कसरी सिक्ने भन्ने कुरा त्यहाँबाट पनि सिक्नु सक्नुहुनेछ भने nga sapan Yakthung Sapan Lam Ingse Ingbon Facebook पेजबाट लिम्बू भाषामा प्रचार प्रसार मात्र नभएर जुन न्युजहरू छ त्यो न्युजहरू पनि लेखिने कामहरू गरिन्छ। जस्तै आनी इङ्घङ सुकिम भनेर एउटा फेसबुक पेज पाउनुहुने हुन्छ भने यो पेज तपाईँको सन्तोष याक्थुङ तेरापेल चलाउनुहुन्छ। र याक्थुङ इङ लिम्बू भाषा भनेर एउटा फेसबुक पेज चलाइन्छ, यो म आफै चलाउँछु। र नामसाङ अमेत्तुम बुद्धिदास याक्थुङले चलाउनुहुन्छ भने यो तिनवटाबाट लिम्बू भाषाबाट मात्रै न्युजहरू अपडेट गर्ने गरिँदैछ अहिलेसम्म। तपाईँहरूलाई यो जानकारी र आफ्नो भाषाको निम्ति के कसो चलाइँदैछ भन्ने कुरा तपाईँहरूलाई सानो जानकारी मात्र हो। याक्थुङ सापान सामदाङ मिक्चोनो सुजा, अब लिम्बू भाषामाथि के कस्तो अवस्था छ र कहाँ पुगेको छ र के गर्नुपर्ने भन्ने कुरा मेरो सानो तपाईहरुको अगाडि राख्न चाहन्छु भने लिम्बु भाषा पढ्ने दिनदिनै हाम्रो समाजबाट हराइसकिएको छ र हाम्रो यो भाषा चाहिँ किन हराइँदछ भन्ने कुरा हाम्रो घरबाटै मातृभाषा बोल्ने एकदमै कम पाइन्छ। एकदमै यरिके सुनल अनि याक्थुङ स्वाङ हिम्मो संसारे अनि याक्थुङ सापान पा मारेर मादेर मवागर निसाम हिम्मो आबेकिले निसाम हिम्मो आबाङबा निसाम हिम्मो आङ प्राइभेट स्कुलमा पनि लिम्बू भाषाहरू ज्यादा पढाइँदैन, जुन हाम्रो भाषामाथि एकदमै कसले कुबो केताङबेक हाम्रो असर पार्छ जुन यो लिम्बू भाषा। र हाम्रो जुन सिक्किममा जुन प्राइभेट स्कुलमा पढाइन्छ, अरू ठाउँमा पनि लिम्बू भाषा प्राइभेट स्कुलमा पढाइयो भने यसको जुन लिम्बू भाषाको समस्याको समाधान बढ्छ कि भन्ने म आशा गर्छु। र हाम्रो लिम्बू भाषा पढाउन र अगाडि बढाउनका लागि मैले भनिहालेँ र यो एकदमै जुन चाहिँ विद्यार्थी मञ्च हुनुहुन्छ तपाईहरुले पनि एकदमै ठुलो रोल, महत्त्व रोलहरू खेल्न सक्नुहुन्छ। जुन हामीले लिम्बू भाषा पढाउनका लागि कति ठाउँ एकदमै अनलाइन पाराले पनि गराइँदैछ भने कति ठाउँ जो जान्ने बुझ्नेहरू छ, जो लेख्नु जान्ने सक्नेहरू छ, उहाँलाई पार्ट टाइमको रूपमा पनि पढाइँदैछ भने पढाउनु पनि सकिन्छ। र आफ्नो भाषा अगाडि बढाउनको लागि हाम्रो जुन लिम्बू भाषामा लेखिएको बुकहरू पनि पब्लिकेसन हाउसबाट हामीले यसलाई पब्लिस गर्नु सकिन्छ भन्ने आशा राख्छु। र यो पब्लिकेसन हाउसहरू हामीले के लिम्बूमा जुन किताब लेखिएको हाम्रो सिक्किममा कतिजना लेखकहरू यस्तो पनि छ, आफै पब्लिस गर्नु सकिएको छैन। पब्लिकेसन हाउसबाट पब्लिस भयो भने त्यहाँबाट एउटा भाषाको एउटा संरक्षणको काम पनि हुने, जसले लेख्दैछ उसको पनि एउटा आफ्नो जुन कृति अगाडि बढेर जाने, जति आफ्नो कृतिहरू अगाडि बढेर जान्छ, जति फस्टाएर जान्छ, त्यति आफ्नो भाषाहरू बढेर जान्छ भन्ने मेरो एउटा जिज्ञासा। हेकेरिके अनि याक्थुङ साप्सक फोमारे लागि सकसक फोमारे लागि येक्पा याम्बक सङजुम्बोरे कमो नुनामे पोङगर केदाबा येमवाङ कमो याक्थुङ साप्सक फोमा देमा यरिके येक्पा। र मेरो कार्यपत्र यति मात्र छ। र आउने दिनमा भाषाको निम्ति हामी एकजुट भएर आफ्नो पहिचान र संरक्षण गर्नुपर्छ भन्ने मेरो आशा राख्दै आउने दिनहरूमा हामी सबै मिलेर भाषाको निम्ति काम गरौँ भन्ने मेरो पनि आशा छ र मेरो सुझाव छ। र भाषाको कुनै सिमाना हुँदैन, हामी जहाँ बसे पनि आफ्नो भाषाको लागि काम गर्छौँ भने आफ्नो पहिचानको लागि भाषालाई पनि अगाडि बढाउनुपर्छ भन्ने मेरो एउटा सानो सुझाव र फेरि पनि भेटौँला भन्ने मेरो तपाईहरुको माझमा निम्ति र मेरो यो एक दुईवटा जुन सुझाव कुराहरू थियो तपाईहरुले माइन्डमा नलिकन जुन मैले देखेको सिक्किमको सन्दर्भमा कुरा राखिएको र आउने दिनमा हामी नेपाल भारतमा जति पनि बस्छौँ हाम्रो भाषालाई अगाडि बढाउनको लागि के गर्न सक्छौँ भन्ने त्यो कुराहरू पनि हामी छलफल गर्न सक्यो भने धेरै राम्रो हुन्छ होला। यरी यरी नोगेन।
नोगेन आदाङबा सिक्साम्बा, अलिकति जिज्ञासा, त्यो जति सिक्किममा भाषाको विकासक्रम हेर्दाखेरि लगभग लगभग 75 वर्षको राउन्डमा देखिन्छ। अहिले नेपालमा पनि त्यो खालके अभ्यासहरू त सुरु भइराखेको छ। नेपालको स्थिति हेर्दाखेरि नेपाली भाषाको विकासक्रम पनि 75-80को लाइनमा देखिन्छ, एकाडेमिक हिसाबले अगाडि बढेको। अहिले नेपाली विद्यार्थीहरूमा एउटा के समस्या छ भन्नुहुन्छ भने एकाडेमिक हिसाबले जति धेरै अध्ययन गरे पनि त्यो उपलब्धिमूलक छैन। त्यसो भएको हुनाले सिक्किममा जुन लिम्बू भाषाको अहिले अध्ययन हुँदैछ, त्यसलाई कसरी हामीले प्र्याक्टिकल अथवा जीवन उपयोगी बनाउन सकिन्छ अथवा भएको छ र नेपालमा त्यसको लागि के गर्दा उपयुक्त हुन्छ, यो मेरो जिज्ञासा र हजुरलाई अनुरोध छ।
हजुरकोमा, हजुर रहनुभएको सिक्किममा 227वटा विद्यालय र 397 जना शिक्षक हुनुहुँदो रहेछ, होइन? अनि यति धेरै 5243 विद्यार्थी हुनुहुँदो रहेछ, प्राइभेट कलेजमा पनि पढाइ हुँदो रहेछ। यो सिक्किम गभर्मेन्टले वार्षिक कति जति चाहिँ लिम्बू भाषा पठन पाठनको लागि बजेट छुट्याउँछ, त्यो अलिकति रफली जानकारी पाउन पाए हुन्थ्यो। अनि अर्को कुरा चाहिँ सिक्किम यो भाषाको निम्ति यथेष्ट बजेट प्राप्त गरिरहेको बखत तपाईँहरूले बालबालिकालाई आफ्नो भाषाप्रति आकर्षित गर्नका निमित्त अब अहिले स्रोत भनेको त 3-4 वर्षको नानीदेखि नै गेम खेल्ने अनि कार्टुन बनाउने, होइन? यो क्रममा चाहिँ तपाईँहरूले कुनै विकास गर्नुभएको छ कि छैन? र अर्को थर्ड प्रश्न चाहिँ गान्तोक भन्दै आइएको हो, तर अहिले गाडीमा जाँदाखेरि चाहिँ गङ्गटोक भन्ने चाहिँ त्यो नामकरण भएको देखिन्छ, होइन? यो चाहिँ लिम्बू भाषामा चाहिँ के भन्ने होला र यो तपाईँले कसरी लिनु भएको छ यो गङ्गटोकलाई चाहिँ? यति, thank you.
यरियरिक नोगेन, हजुरको शुभ नाम थाहा नभए पनि जुन सिक्किममा पढाइँदैछ यो भाषा एकाडेमिकमा अघि बढिरहेको छ र नेपालमा यसको भाषाको विकासको निम्ति कसरी अगाडि र एकाडेमिक फिल्डमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा उहाँको जिज्ञासा रहेको छ भने यो भाषालाई अगाडि बढाएर लानका निम्ति सबैभन्दा ठुलो हात चाहिँ एउटा एसोसिएसनकै बनिनेछ जहाँ पनि। र यहाँ जति पनि विद्यार्थी मञ्च उहाँहरू हुनुहुन्छ र जति पनि यहाँ नेपालमा जति एसोसिएसनहरू हुनुहुन्छ, तपाईँहरूले यो जुन भाषा अगाडि बढाइ लानको लागि पहल चलाउनु भयो भने अति राम्रो हुन्छ। र यो कुरालाई तपाईँहरूले एसोसिएसनले मात्रै गर्न सकिने कुरा होइन, यो सरकारको आदेश अनुसार अगाडि बढ्ने कुरा हो। यही समस्यालाई तपाईँले लिएर सरकारसम्म जानुभयो भने यो समस्याको समाधानको हल पाउन सक्नुहुन्छ कि भन्ने मेरो भनाइ छ सर। र यता हाम्रा विश्वदीप सरज्यूले जुन एउटा प्रश्न गर्नुभयो, भाषाको निम्ति कति फन्ड एलोकेट गरिन्छ भन्ने कुरा, यो हाम्रो सिक्किममा तपाईँको अहिलेसम्म 11 भाषाहरू पढाइँदैछ। यो भाषाहरू पढाइन्छ, तर यसमा तपाईँको पार्टिकुलर कुनै एउटा भाषाको लागि मात्र कुनै फन्ड छुट्याइँदैन। यो सबै एउटा बजेट सेसनमै फुल इयरको लागि नै छुट्याइन्छ, तर यसको जुन भाषाको मात्र चाहिँ तपाईँको छुट्याइएको पाइएको छैन। र अर्को कुरा तपाईँले जुन अनलाइनमा जुन अरू भाषामा कार्टुनहरू जस्तो बनाइन्छ भन्ने कुरा तपाईँले प्रश्न राख्नुभयो, यसमा हामी के भन्छौँ भने सिक्किममा चाहिँ भाषा यता पढ्नु र एकाडेमिकमा मात्र अलिक अगाडि छौँ। जुन यता तपाईँको हाम्रो चाहिँ टेक्निकलपट्टि चाहिँ अलिकति पछि नै छौँ। र यो जुन तपाईँले राख्नुभयो यो लिम्बू भाषामा पनि कुनै यस्तै कार्टुनहरू बनाइन्छ कि भन्ने, तर अहिलेसम्म कार्टुन चाहिँ बनाइएको चाहिँ छैन। एक दुईवटा जुन लिम्बू भाषामा आबु साम्लो भनिन्छ, लिम्बू राइम्स चाहिँ एक दुईवटा चाहिँ बनाइएको छ। यहाँ चाहिँ जहाँ चाहिँ केटाकेटीहरूले यसमा धेरै रोचक पाराले उहाँहरूले हेर्नु सक्नुहुन्छ। र यो कार्टुनको जुन तपाईँको यो आधुनिक पाराले जुन हाम्रो सिक्किममा चाहिँ यो अलिकति पछि नै छ भनौँ सर। र तपाईँले यो जुन गान्तोकलाई गङ्गाटोक भन्ने कुरा राख्नुभयो, यो हामीले जुन लिम्बू भाषामा गान्तोक भनेर हामी भाषामा हामी उच्चारण नै गर्दैनौँ। लिम्बू भाषामा गान्तोकै भनिँदैन।
हामी भाषा जुन लिम्बु भाषाबाट भन्छ, लिम्बु भाषाबाट गान्तोकलाई चाहिँ कान्दक भन्ने गरिन्छ अहिलेसम्म। यति मात्र होला नि। हाम्रो शब्दमा तपाईँको यो लिम्बूको जुन सक्सा कन्सोनेन्ट चाहिँ गबाट त शब्द नै उठ्दैन भन्छ, त्यसै कारणले गान्तोक भनिँदैन, कान्दक भन्ने गरिन्छ। हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद सर सनवीर सुब्बाज्यूलाई। अब